Hello, welcome to my vlog guys. अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु है। देख्न सक्नुहुन्छ पुरै सेटअप हानेर हामी चाहिँ 6जना जान लागेको। यता दाजुहरू चाहिँ हुनुहुन्छ, 4जना चाहिँ अगाडि गइसक्नु भयो है। अनि म र एकजना दाइ चाहिँ यहाँ पछाडि छौँ हामी चाहिँ। आज चाहिँ शुक्रबार हो अनि हाम्रो काम पनि अलिकति छिटो सकेको थियो, अनि त्यही भएर आज चाहिँ यसो साइक्लिङ जाउँ न त भनेर चाहिँ हामीहरू हिँडिरहेछौँ है। एकदम शीतल भइरहेछ अहिले चाहिँ, यस्तो घाम लागिरहेको छैन। 30 किलोमिटर जति चाहिँ उता जाने, अनि त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ कमलको फुल छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो एकजना दाइले। Let's see अब कस्तो हुन्छ भ्लग, हेर्दै गरौँ है त गाइस। त्यही नै हो गाइस है। अब चाहिँ हामी यहाँ कुदाउँदैछौँ, त्यहाँ अगाडिपट्टि चाहिँ दाइहरू कुरिरहनु भएको जस्तो लागिरहेछ होइन। त्यही नै हो, आजको भ्लग कस्तो हुन्छ हेर्दै जाउँ है त। ल रमाइलो हुनेवाला छ है। उहाँ चाहिँ यहाँ अगाडि अगाडि आएर बसिरहनु भयो, कुरेर बस्नु भएको रहेछ है। ल जाउँ। ओ दाजु, 1 किलो अकबरे खुर्सानी पठाइदिनु पर्यो। मेनुमा आएर पुरै यहाँ खुर्सानी सुर्सानी फलाइसक्नु भयो उहाँ त अहिले चाहिँ होइन दाइ। बेच्ने भयो यहाँ भन्नु है, म भन्छु कोही किन्ने छन् भने।
फेसनमा आए पनि कृषिको चाहिँ पुरा विशेषज्ञ भएर नेपाल
र चाहिँ म पहिला हिँडेको छैन, यहाँ दाईहरू चाहिँ जानुभएको थियो अरे होइन। खै अगाडि जानु न, हाम्रो भ्लगमा नि निकालौँ ल। हात छोडौँ, हात छोडिदिउँ न, के हुन्छ र ल। हात छोडौँ ल, हात छोड, यहाँ त हात छोड्ने हो नि।
म त छोड्दिनँ,
म त छोडिदिन्छु है। ए यस्तो कुदाएँ नि त मैले त यार,
तिमी त खतरा कुदाउँछौ नि।
म त खतरा रहेछु त यार।
Wow.
अलिअलि मिलाउनु पर्यो नि। कति बेर कुद्नु भयो? यस्तो छ नि त मेरोमा हराउन नि, पिप गर्छ। अहिले चाहिँ सुरु सुरुमा चाहिँ मजै आउँछ, अलि पछि पाइडल हान्न नसकेर चाहिँ अनि पसिना नि सिल्छ दाँतबाट। यो अहिले कुना अहिले त्यस्तो हुन थालिसक्यो, उकालो आयो गाइज। अब म बोल्न सक्दिनँ है एकछिन। तपाईँलाई कुरेर बस्या कहाँ पुगिसक्यो टोली अब थाहा छैन। अहिले स्वाँ स्वाँ र फफा भइसक्यो यार, 30 किलोमिटर कुदाउनु भनेको छ। हामी चाहिँ अहिले लगभग 2-3 किलोमिटर आयौँ होला, तर यहाँ देख्न सक्नुहुन्छ है पसिनाले त पुरै यहाँ भिजिसक्यो। यस्तो यो पुरै बादल लागिरहेको छ र पनि यस्तो गर्मी छ क्या, यस्तो हपप हपप भएर यो पसिनाले यहाँ नित्रुक्कै भइसक्यो, तारा पुगिसक्यो होइन। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो, कहाँ पुगिसक्नुभयो थाहा छैन। यहाँ दाइले चाहिँ क्यामेरा यहाँ सेटअप गर्ने रे भनेर चाहिँ हामी रोकिरहेछौँ है त। Let's see कस्तो हुन्छ, हेर्दै गरौँ है त। यो यतापट्टि चाहिँ हाङगाङ छ, हाङगाङ नदीको किनार किनार होइन, यस्तो छ, दामी मजा आइरहेछ होइन। अहिले चाहिँ मजा आइरहेछ, अब एकछिन के हुन्छ let's see. दाइहरू चाहिँ कहाँ पुग्नुभयो थाहा छैन है। हामी दुईजना त यहाँ पछि पछि छ, सबभन्दा लास्टमा चाहिँ मै छु। यो क्यामेरा स्यामेरा मिलाउनु लाएर ढिला भयो, यहाँ पाइडल मार्ने गाह्रो पर्न थालिसक्यो अहिले। कहिले पुगेर कहिले आइपुग्ने हो, हालत खराब भइसक्यो त यार। कुदाउँदा कुदाउँदा होइन गाइस, मेरो त पछाडि नै दुख्न थालिसक्यो यार। त्यो दाइको पनि पछाडि दुख्न थालेछ, उठी उठी चलाइरह। के भयो?
खै ओह्रालो कि अहिले
सर जाँदैछ त अनि।
त्यसको साइकल खतरा छ नि त। अनि चारजना चाहिँ पुरै रफ्तारमा कुदाएर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, भेट्दै भेट्दैन यार। हामी चाहिँ
A few moments later.
स्पिडमा त होइन, दुईतिरको गेट चाहिँ फुल फुलमा लगाएर कुद्यो हामी।
ए हामी त
यहाँ न यहाँ पछाडि दुखेर अनि कहाँबाट सक्नु परेन यार कुदाउन।
बल्ल बल्ल साथीहरूलाई भेट्यो यहाँनिर। साथीहरू कुदेको कुदेको।
कुद्या कुदै गरेर यार बल्ल तल्ल चाहिँ भेटाइयो है गाइस।
अब आइपुग्न
आया आया आया, हालत खराब भयो। दामी ठाउँमा आइपुगिसकेको छौँ हामी चाहिँ। खै कता हो हामी जाने चाहिँ? बल्ल बल्ल तल भेट। यस्तो कुदाउने यार बुढा मान्छे भएर झन् भेट्नै नसक्ने यार।
बुढा अरे।
हामी चाहिँ 4:30 बजे लगभग हिँडेका थियौँ होइन रुमबाट। अब फर्किँदाखेरि चाहिँ कति बज्छ थाहा छैन रातिको। यो साइड रमाइलो भइरहेछ, अलिअलि गर्मी भए पनि होइन। एक्सर्साइज चाहिँ बवाल भइरहेछ भनौँ न। माटो आइपुग्यो, हामी यहाँ पानी खानु भनेर जाँदैछौँ है।
न उहाँ सालको त्यसरी व्यवस्थित भएर आउनुपर्छ।
हो यस्तो हुनु पर्ने कि एउटा ठुलो यहाँ खानुको लागि होइन, एउटा ठुलो पानी, मेन चाहिँ पानी, त्यसपछि
यो हो नाम त्यसको।
पानी खाँदैछौँ है। अब त्यसपछि फेरि हाम्रो यात्रा चाहिँ जारी नै रहनेछ। हामी चाहिँ खासमा चाहिँ उयो पहाड, यो सानो देखेको पहाड, यो पनि चढ्ने भन्ने चाहिँ टार्गेट हो। अब कताबाट चढ्ने हो के हो चाहिँ केही पनि थाहा छैन। अब यहाँ पछि पछि लाग्दै त्यो जाँदैछौँ है। ल ल ल, म यहाँ जोसिरहेको है। अब एकछिन जोस त निकाल्नु पऱ्यो नि, एकछिनमा फेरि उतालो। उयो देखिरहेको चाहिँ सानो यो पहाड पनि हामीले चढ्ने भन्ने चाहिँ हाम्रो प्लान हो। अब let's see है कता पुगिन्छ, के के हुन्छ। ए आम्मा हो, कहाँ लगायो यार, कुद्दैन त। खोइ त गाइजहरूको हालत यस्तो छ। पहाड चढ्ने ठाउँ त यही नै हो जस्तो लाग्यो। लु हेर्दै जाउँ है। लगभग कति किलोमिटर आयो अहिले?
17 एबो कुदाइयो नि।
17 आइसक्यो र त्यत्रो कुदाइयो? ए ल है, हामीले लगभग 17 किलोमिटर कुदाएर आएर हामी त यो सानोतिनो हाइकिङ भनौँ न। अहिले 6 बज्न लाग्यो होइन। सानो पहाड रहेछ, यो पहाड चढ्ने भनेर चाहिँ हामी हिँडिरहेछौँ रहेछ होइन। पुरै उकालो यस्तो यो के के बिछाएको पनि छ, चिप्लिन्छ भनेर होला।
लामखुट्टेले लास्टै ठोक्ने रहेछ हौ।
पुरै यस्तो यो काठको भर्याङहरू पनि बनाएर रहेछ है। बङ्कर हो र
लडाइँमा सपोज लडाइँ भइहाल्यो भने चाहिँ बनाएको छ कि भाग्नको लागि, लुक्नको लागि।
कस्तो सेन्स
नेपालमा सेतो कपडा किचकन्डीको किन हुन्छ? त्यो बुढा मरेपछि सेतो कपडा लाउनुपर्छ, त्यही भएर।
किन हुन्छ यहाँ? पिङ्क हुन्छ अनि
यहाँ चाहिँ बुढा मरेपछि खै कुन कपडा लाउनुपर्छ अनि पिङ भनेको चाहिँ
कालो चाहिँ हुन्छ यहाँ झन्। हावा रहेछ नि त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यो जङ्गलको बिचमा पनि है यस्तो दामीको बस्ने ठाउँहरू चाहिँ बनाइदिएर रहेछ क्या। धन्न छ यार कोरिया। यस्तो यो फेरि काठैको कि यो काठ पनि के को हो थाहा छैन। घाम पानी हिउँ केहीले पनि केही नहुने रहेछ। यो त खतरा हिउँ पर्ने ठाउँ हो नि त कोरिया त। तर पनि केही हुँदैन यार, के हो यार यस्तो, के हाले हुन्छ होला है। अँ भने कस्तो दामी डिजाइन है। ए यस्तो जाबो त कुदिहालिन्छ नि जाबो। हामी चाहिँ लगभग लगभग आइपुगिसक्यौँ जस्तो छ यो डाँडामा। Let's see है। ओहो खतरा खतरा चित्र छ त यार।
गाडी नै आउने बाटो रहेछ।
खुनमुदे माक्सा, माक्सा भने के हो? बाक्सा जस्तै घरलाई माक्सा भन्छ हो। वाउ,
तर उनीहरू परेको रहेछ कि।
यताबाट होला नि आएको।
भ्यू त दामी रहेछ त यार। कहाँनिर हो?
त्यही त मैले भने नि त, अहिलेको गाडी आउने बाटो थियो नि, यताबाट मैले भन्थेँ नि अघि नै, यताबाट देखाएको थियो कि एउटा बाटो चाहिँ।
हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ अहिले हाइकिङ गरेर।
कमलको फुल उता
कति हिँड्यो यार, आधी घन्टा 45 मिनट जति हिँड्यो होला।
हामी त त्यताबाट आएको नि।
यस्तो ठाउँमा आइपुगेछ है। यस्तो छ पुरै खतरा बिल्डिङ बिल्डिङ है। उताको भ्यू पनि देखिन्छ जस्तो छ होइन। यो चाहिँ पुरै के हो, यो आर्मीहरूको हो त यहाँ पुरै पिक्चरहरू छ होइन। दामी रहेछ त यार, वाउ यस्तो दामी रहेछ क्या यहाँदेखि पुरै बस्ने ठाउँ होइन, दामी रहेछ त यार। यहाँ माथि जाँदैछौँ, हेर्दै जाउँ। यहाँबाट चाहिँ भ्यू जे होस् राम्रै देखिँदो रहेछ है। यस्तो रहेछ दामी। ओ यस्तो रहेछ है। यो चाहिँ के हो यार, मैले बुझिनँ यार यो लेखेको के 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 देखिन्छ हो दाजु?
पर पर गाडी कुद्दैछ हाम्रो घरहरू हेरौँ भनेको।
हो र, हाम्रो कम्पनी देखिन्छ कि हेर्नु त।
हाम्रो कम्पनी हेर्नु त।
अपार्टहरू त छेउछेउमा आइपुग्यो।
फोङसनसान रहेछ नि त, यो पहाडको नाम चाहिँ फोङसनसान रहेछ। यतापट्टि यो पनि हान रिभर नै होइन? ए पुरै हान रिभर हान रिभर है। छिदुरीमी छनमाङदी रहेछ यहाँ। जे होस् भ्यू चाहिँ बबाल लाग्यो है, यो सानो सानो पहाड भए पनि। यो दुर्पिनबाट हेरौँ, यहाँ त पुरै चराहरूले हग्या रहेछ कि यस्तरी। हेरौँ है। ए यहाँबाट गाडी कुदेकोहरू चाहिँ देखिँदो रहेछ। कहाँको घर देखिरह पो देखिरह, खेतबारी देखिरह। ऊ यो कहाँको पोखरी हो यार? होइन हौ, यो ऊ त्यो पारीको पोखरी रहेछ। यो फोङसनसान भन्ने ठाउँमा चाहिँ आएर एकछिन घुमेर होइन, अहिले चाहिँ लगभग 7 बज्न लागिसक्यो होला। देख्न सक्नुहुन्छ मौसम त यस्तो छ अहिले चाहिँ। अब चाहिँ रात रात पर्न लागिरहेछ। हामी चाहिँ अब फर्किँदैछौँ है। कमलको फुल फुलेको ठाउँमा हेर्न जाने भन्दै हुनुहुन्छ होइन। Let's see, जाउँ है त। यत्तिकै आज चाहिँ पुरै हावातालमै आएको हो कि यो कम्पनी जाँदाखेरि के लगाएकै ड्रेसमा गएर रुममा गएर ब्याग स्याग राखेर होइन अनि आइहालेको यस्तै छ। अब हामी फेरि यहाँ लोटस फुल हेर्न भनेर चाहिँ जाँदैछौँ है। Let's see. ए यतापट्टि त पानी जहाज पनि रहेछ यार, खत्रै फुले है क्या। खोइ त कमलको फुल त, मैले त फर्स्ट टाइम देख्दैछु है कमलको फुल। फेरि कर्कलोको पात जस्तो पो हुँदो रहेछ। यही हो, कर्कलोको पात जस्तो हुँदो रहेछ अनि माथिबाट फुल्ने रहेछ नि त।
एउटा कहानी थियो कि पहिले पहिले राजा रानीहरू चाहिँ आकाशमाबाट ठुलो झरी पऱ्यो भने चाहिँ
कर्कलोको पातले ओत लाग्थ्यो होइन। मलाई थाहा थियो, तपाईँले त्यो भन्ने बित्तिकै कहानी मैले बुझिसकेको थिएँ। तर यसरी साइकल चलाउनुको मजा पनि बेग्लै छ है भाइहरू, एकदम मजा आउँछ क्या, फ्रेस भइन्छ, दामी मजा आउँछ। पसिना नि मजाले बगिरह, एक्सर्साइज पनि भयो नि त, यो नयाँ नयाँ ठाउँ देख्न पनि पाइयो है। यतातिर ट्याक्क मस्त रहेछ क्या, गाउँ रहेछ क्या यो चाहिँ, भित्रै भित्रै गाउँ रहेछ, हरियाली है, दामी लाग्यो जे होस्। 안녕하세요। फुल यस्तो हुँदो रहेछ फुल्ने चाहिँ, तर यहाँ चाहिँ फुलिसकेको छैन रहेछ, अझ अलिक पछि आउनुपर्ने रहेछ क्या हामी चाहिँ।
ल है कमलको फुल हेर्न आएको, यहाँ त पातभन्दा केही छैन रहेछ। यहाँ अब कमलको फुल हेर्न आएको, अलिअलि हेऱ्यौँ होइन, खासै धेरै त फुलेको छैन रहेछ। अब चाहिँ रात पनि परिसक्यो, 7:30 8:30 पनि भइसक्यो। हाम्रो कम्पनी जान पनि लगभग 2-3 घन्टा त लाग्छ होला हौ। अनि त्यही नै हो, भ्लग चाहिँ कस्तो लाग्यो यहाँसम्म हेरिदिनु भएकोमा thank you, bye, see you next vlog.